बिचमा अनि बिचमा हुनुहुन्छ हाम्रो गोही, निकनेम गोही, मनाङको क्याप्टेन हो उहाँ चाहिँ, तर उसको नाम चाहिँ निशान लिम्बू। मैले नाम पनि भनिराख्नु पर्दैन उहाँलाई। अब हजुर दाजु, हजुर
बिहे नगरेको भए, बुहारी अस्ति नल्याएको भए एउटा खैरेनी भिडाएर दोना थापाको जत्तिकै भन्दा नि राम्रो बनाउने सोच थियो अरे दाइहरूको। अब बिहे गरेर खैरेनी ल्यायो भने त यता बुहारीले भाइको खुट्टा भाँचिदिइहाल्छ, घरबार बिग्रिन्छ।
हजुर दाजु, हजुर हजुर। ल हामीले चाहिँ फाइनल जित्यौँ ट्राइब्रेकरमा केटा हो। अब यही नै यस यो अलिक खोइ चेहरा गर्न केटा हो।
खानुपर्छ नि।
हाम्रो निशानको खुवाइ अलिक राम्रै छ, उहाँले पनि राम्रै खानु हुँदै थियो, थाहा छ साथीको मैले देखिरहेको थिएँ।
म त खान्छु, दह्रो खान्छु यार साथी। हिजो दह्रो खाएर आज खेल्दिनँ म।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको हाम्रो चाहिँ फाइनल म्याच हुन गइरहेको छ, Belbari football club versus Itahari. इटहरीको केटाहरू चाहिँ यहाँ आइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ यहाँ केटाहरू। अब केही छिनमा हाम्रो गेम सुरु हुन गइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ पूर्वको उत्कृष्ट उत्कृष्ट खेलाडीहरू यहाँ हामीसँग हुनुहुन्छ।
आँखा नदेख्लास् नि फेरि। त्यस्तो त्यस्तो सुटरहरू ल्याएको छु फेरि मैले।
यहाँ निपु राई चचबा युनाइटेडको प्लेयर, अनि यहाँ रमेश राजवंशी हुनुहुन्छ बिचमा।
अस्ति भने त हौ।
अनि बिचमा हुनुहुन्छ हाम्रो गोही, निकनेम गोही, मनाङको क्याप्टेन हो उहाँ चाहिँ, तर उसको नाम चाहिँ निशान लिम्बू। मैले नाम पनि भनिराख्नु पर्दैन उहाँलाई, अब नेपालभरि सबैले
तिम्रो नि तिम्रो यो तरिकाले
केही एक दुईवटा शब्द भनिदिनु न साथी।
खानुपर्छ नि।
हाम्रो निशानको खुवाइ अलिक राम्रै छ,
खानु पर्यो नि।
पर
अफ सिजन हो।
उहाँले पनि राम्रै खानु हुँदै थियो, थाहा छ साथीको मैले देखिरहेको थिएँ।
म त खान्छु, दह्रो खान्छु यार साथी। हिजो दह्रो खाएर आज खेल्दिनँ म।
हुनुहुन्छ अर्का खेलाडी चचबा युनाइटेड क्लबका मिलन राई, उहाँ धरानको उत्कृष्ट खेलाडीमा पनि भनिन्छ। र यहाँ हाम्रो बिचमा हुनुहुन्छ टोप्रे, बोइज युनियन क्लबका स्टार।
ठिकै छ। अब भोक लाग्यो भन्दा कसलाई खाऊ भने
दाइ स्वागतहरू केही गर्नु भएन त हौ भ्लगमा यार। म त पहिलोचोटि आएको त।
मैले दाजुलाई मेरो भ्लगमा स्वागत छ, युबिन दाईलाई मेरो भ्लगमा।
बाबालाई।
यो फुटबल सम्बन्धी अलिकति कुराहरू भनिदिनु न तपाईँले मेरो दाजु।
अहिले भर्खरै नि भाइको यो कुरा आइरहेको थियो, बिहे नगरेको भए, बुहारी अस्ति नल्याएको भए एउटा खैरेनी भिडाएर दोना थापाको जत्तिकै भन्दा नि राम्रो बनाउने सोच थियो अरे दाइहरूको।
हजुर दाजु, हजुर
अब बिहे गरेर खैरेनी ल्यायो भने त यता बुहारीले भाइको खुट्टा भाँचिदिइहाल्छ, घरबार बिग्रिन्छ।
हजुर दाजु, हजुर हजुर हजुर
त्यही भएर यस्तै शान्ति नगरेर भने जित्छ। डेन्दै आउनुभयो, डेन्दालाई भन अब के, अब अग्रज दाइ आउनुभयो। अब भाइको गेम चाहिँ राम्रै छ।
हजुर हस् हजुर दाजु,
अब फेरि पुनर्जन्म लिएर यङ भएर फेरि गर्दा चाहिँ अझै बेटर। ल आज यस राम्रो छ बेलबारीमा।
हस् हस् मेरो दाजु हस्।
अब यहाँ ठेकदार साहब पनि आउनुभएको छ यता, सबैलाई देखाइदेऊ यता डेन्दाहरू, यता यता मित्र हाँसिरहनु भएको छ सबैजनालाई।
ठेकदार सबैलाई मैले देखाइसकेको छु मेरो दाजु।
ल
हाम्रो पूर्व खेलाडी दाईहरू यहाँ हेर्नु सक्नुहुन्छ।
उत्रेका खाँदैन।
होइन, बेलबारी दामु दाइले पाउनुहुन्छ।
जितेर नि कसले सबसे ज्यादा धेरै गोल हानेको थियो त्यति हो।
त्यही होला।
यतापट्टिको 10 नम्बरले पाउनुपर्छ।
नाम के?
क्याप्टेन
यिनीहरू दुईजना मात्रै थाम्छु डिफेन्समा।
अन्त।
सुन्निएको अहिले देखि नै पसिना आउनु थालिसक्यो। हेर त, हेर न सुन्निएको।
ए, चेन्जै गर्दैन।
दामु दाइ।
पाइहाल्यो।
11 नम्बर दाइ, प्लिज प्लिज। दामी दामी, एकजनाले दाइ।
अब यसरी गोल हुन चान्स।
चान्स हुन आँट्यो था दाइले, दामु दाइले बिगाऱ्यो नि।
दामु
दामु दाइले बिगार्नु सक्नु भएको छ, यहाँ हेर्नुहुन्छ।
बल आउट
कुदाउनु सक्नुभएको छ 6 नम्बर दाइले।
6 नम्बर जित्दैन।
लेफ्टी पनि भयो क्या। हुन आँटेको छ यहाँ 11 दामु दाइले खोज्दै हुन्छ। यहाँ मुसा दाइ लाउनु भएको छ, अब बढाउँदै हुन्छ, हेर्नु सक्नुहुन्छ। गोल हान्नु सक्छन् कि सक्दैनन् थाहा छैन, गोल हुन्छ कि हुँदैन।
Nice nice डिफेन्डिङ।
हुँदैन। हाम्रो त होइन, इटहरीको म्याच, इटहरी भर्सेस बेलबारी एफसीको, बेलबारी एफसी इटहरी।
यो गाह्रो बनाउन सक्छ। ओइ, नाइस यार, नाइस नाइस।
मुसा दाइको स्टामिना कति धेरै छ।
खेल्न पाएँ कहाँ सुत्न पाएँ, सुत्न त घाममै मजा नि, घाममा सनराइज।
आदर्शको रोडबाट यता पुरानो आदर्श थाहा छ?
बाउनेको त्यही भाउने बिहान बिहान जान्छ, बाबाले पुऱ्याइदिन्छ। गाडी होइन, बाबा छ। होइन, स्कुटी।
तेरो बाबाको नाम के हो?
बाबुराम।
बाबु।
श्रेष्ठ।
अनि अघि के अनि सिल खाली छ।
मिस्टेक।
मिस्टेक गर्नु भएन।
नाइस चेन्ज यार। खेलाउँछ होला।
डिफेन्डर थाम्छ।
खोइ सुन्नु।
यो गोलमा एउटा पनि गोल भएन भने ड्र। नाम आका अरे। सानो हुँदाखेरि आका भन्थ्यौँ नि हामी। हाँ? हाँ? हाँ है, उसको नाम आका अरे। 7 नम्बरले नाम नि। पहिला हामी आका भन्थ्यौँ नि बुढलाई।
बल हुँदैन।
दामुले दाइले लिएर जाँदै हुन्छ क्याप्टेन राजकुमार दाई।
दाइलाई पास हान्नुभएको थियो, त्यो नि सफल हुन सकेन।
ओइ नाइस फिल्डिङ।
ड्रप भयो। आम्मा फोन पनि, आम्मा फोनको रिङ पनि गइन। बडा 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 भिआई भिभो भिभो पो छ त यिनीहरूको त कम्पो उयो त।
लिम्बू दाइलाई कुदाउनु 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 कुदाउनु।
यहाँ भनन दाइ खाली छ हौ। अब चाहिँ आयो। मारेन। यिनीहरूको केएफसी छैन त अनि सिधै भिभो।
किपर। ए
कत्रो ठेलेको
उते
दुईचोटि क्या ब्ल्याक।
फिजिक त खत्रै हो नि हौ भन्नु।
बिस्तारै फेरि मिस्टेक खेल्नु त्यत्रो कुदाएर। ल
नाइस यार, नाइस नाइस।
ल नाइस दाइ। दुईजनाले घेर्छ। फल सक्यो भन्दा भइहाल्यो। चेन्ज चेन्ज मलाई रिस उठ्यो।
के खेलेको एकछिन
ला यो के
छिरिहाल्छ हौ भाइ। सुँगुरको कानै गयो, कानैमा लाग्यो सुँगुर। ए
ए कुदैसित भयो त्यही त रन्टु
यहाँ यहाँ आउट भएको, यहाँ
यस्तो यस्तो गर न।
यहाँ आइसक्यो आइसक्यो। दाइ हुन्छ हौ।
त पुल्ला दाइ राम्रो खेल्नु हुँदैन नि। उनीहरू त एक्टिभ हुन्छ नि म्याच हेर्न बेसी त एक्टिभ। ए ला दुईजना त हाल्नु।
उयो चाहिँ
डिफेन्स राम्रो थियो।
विङ्गर नमिलेको,
विङ्गर त राम्रै खेलिरहेको छ। ए अफिस होइन
मुभै गरेको थिएन मुला।
उयो माधवीले तर राम्रो खेलेको।
नाइस यार। दुईजना तर झन् जान्छ यार यस्तो।
कसले? हाम्रो
बिजन दाइ त रिसाएर खेल्दैन तर
17ले घुर्दै थियो कि अनि बिजनदाले नि यस्तो घुर्दै हुन्थ्यो।
बिजन दाइ त रिसाएर चाहिँ खेल्दैन। खेलेर हौ बिजन दाइ रिसाएर। सपोर्ट कहिले खेल्नु बक्सिङ?
तर ढेसिनहरू चाहिँ नरिसाउने
ड्रेसिङ यस्तै हो बिजन दाइको, जहिले जिउ फिजिकल बडी लगाएर खेल्छ।
फिजिकलको फाइदा
छिरा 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 राजकुमार छिराउ छिराउनु त भनेको, छिराउनु त भनेको।
मैले पनि त्यस्तै सुने पहिलेको फल। ए उयो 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 दाइसित फल भएको थियो नि त। उयो दाइले यस्तो घुमाएको थियो नि त हातले। म त तपाईँलाई हेर्दै थिएँ के भयो।
र भन्छु यसरी नै झट्टै बन्छ क्या बिजन दाइ।
कस्तो खेलाइदिएको।
महेन्द्र सिंह धोनी हाम्रो बोइलर कति हुन्छ त बोइलरको?
त्यस्तै लाग्यो।
त्यो त होल्ड गरेको होल्ड गर्न त पाइन्छ त्यति सुन्नु।
इटलीको क्याप्टेन त मोमो पाए जस्तै रातो।
जान्दैन हुन्छ नि दाउ दाइ र किरण दाइ नै अगुवा।
किलन होइन हौ।
के हो त भन्दा?
बोलाउँदैन आउँछ।
चिन्छु अनि नाम कहाँबाट बोलाएको हो नि?
यो बुढो दाइ बुढो जस्तै छ, त्यो दामी खेल्छ अरे यो पहेँलो कलरको मोजा।
त्यही खेलाउँछ लाइक राम्रो। त्यो अहिलेको त दाइहरू यति हो बस्ने त्यति बस्दा कहाँ पैसा दिन्छ? शङ्कर अङ्कलले भनेको ओए
ला डिफेन्डर त कहाँ अगाडि बढ्यो? डिफेन्डर डिफेन्डर बडो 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 हलन दाइले।
अशोक खलासजी।
ए 15 यो 3 नम्बरले बिगाऱ्यो नि।
यो त गद्दार।
यस्तो
निसे दाइ। ओए त्यता चाहिँ नखेलौँ न त नि हौ। ए ए ए ए ए यो सुन्नेलाई त अहिले।
मादरे
Nice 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 nice.
मादरे जस्तै निकाल्नु पर्ने।
ओ नाइस यार, कस्तो घुमाइदियो।
खाली छ हौ।
निसे दाइ, निसे दाइ, हो दामु दाइ, नाइस नाइस। त्यहाँ यहाँ पुगै।
हाम्रो त भुटाने त
यहाँ जुम गर्छु म, उता नहेरिकन यहाँ क्यामेरा मात्रै हेर न।
म त गोल।
आकाश मालसित।
गोल लाग्यो अब यता यता यता, side change, side change, side change. ओइ ठिकै हो, ठिकै हो, ठिकै हो।
नबजाउँ न।
बल ए भाइ नबोल कसले हेर्नु गर्यो?
गोल भेटो, गोल भेटो, गोल भेटो। 17 दाइ, गोल भेटो।
गोल भेडा।
गोल भेटो भनेको।
गोल भेडा भन्छ। हान्नुभएको छ यसको साथ बल राजकुमार दाई केही भएन कारण यस्तो
क्याप्टेन दाइले भेटिसक्नुभएको छ गोल दिएर झन्डै भयो। 5-6 नम्बर दाइ राजकुमार दाइसित।
गोल अहिले हेर्नु सक्नुहुन्छ। राजकुमार दाइले झन्डै झन्डै सेक्सन पास हान्नुभयो।
सफल पास।
त्यो भएर 17 नम्बर दाइले मुसे दाइले गोल भेटिसक्नु भएको छ। 5 नम्बर दाइले गोल भेटिसक्नु भएको छ। हेर्नु सक्नुहुन्छ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। किपरलाई गोल दिनुभएको छ। किपरले गोल हानेर 9 नम्बर दाइलाई पास दिनुभएको छ। त्यही भएर 3 नम्बर दाइलाई पास दिनुभयो फेरि। त्यही भएर अगाडि हान्नुभएको छ। त्यो भएर 10 नम्बर दाइ अगाडि बढ्दै हुन्छ बढ्दै हुन्छ, फेरि नभेटेर 3 नम्बर दाइ होइन हानेको। बढाउँदै हुन्छ, बढाउँदै बढाउँदै बढाउँदै
छैन होला। अनि 8 नम्बर त अनि अफसाइडमै थियो र।
द्वन्द्व थियो नि 8 नम्बरमा अफसाइड हुने।
त्यो भाइ त बोक्दैछ मैले हेरेको।
त्योहरू सक्नु भएन। 17 नम्बर 5 17 5लाई 4 नम्बर दाइले गोल खुसिन। त्यही भएर अहिले 7 नम्बर दाइसित छ गोल। 7 हो कि 1 हो यो? ए 7 नम्बर दाइसित छ।
पलै
हेर्ने
लिम्बू बाबु,
लिम्बू त हो दाइ,
लिम्बू बाबु,
लिम्बू दाइ अरे।
लिम्बू अरू त उठ्न, लिम्बू अरू त उठ्न भन्नुभयो।
झर
विरोधी झान्छु क्या त्यहाँबाट।
ओए
लिम्बू दाइ
हान्दा हान्दै लग्नु त्यो दाइ
त्यो झिक्री गएर छिराएको थियो। फर्काओस् न हौ, गोल त भइरहेछ त ला, बिर्सिरहेको
नवीन दाइले छिराएको। अनि आजकल नवीन दाइ
त फलो
हिरो थिएन। ए हुँदैन ल। Nice to meet you.
हुँदैन सायद Out जाने। घुमाएकै हो यसले, 11 नम्बरले घुमायो।
फेरि हाल्नु।
6 नम्बर
लिम्बू दाइ सित हान्छ, लिम्बू दाइलाई दिइहाल्नु नि। लिम्बू दाइ, लिम्बू दाइ
बेलबारी केएफसीले रन सक्नु भएको छ।
केएफसी केएफसी भन्न थाल्छ त्यो भाइले, केएफसी भन्न थाल्छ त्यो भाइले।
एएफसी छ त, एएफसी केएफसी हाल्नु जनवरी
केएफसी लिम्बू दाइ
लास्टमा दाइ लिसिनुहुन्छ। ए लास्टमा दाइ अरे लिम्बू दाइ के होला?
लिम्बू दालाई निकाल्छ।
लिम्बू दाइ
ए यो 9 नम्बर दाइ कस्तो नकुदेको थिसे जस्तै छ।
गो
अनि
म
कहाँ हौ?
यहाँ बसिरहेको छु।
अनि मेरो प्याड कहाँ कहाँ फाल्नु?
नि ह्यान्ड पावर त छ होला जाउ।
मोटो भाइ गर्न दाइ यता भाग्नु न लाइनमा लाइनमा। बुझौँ दाइ।
नवीन दाइ सुतेर उठ्यो जस्तो 2 मिनट। लिम्बू दाइले के गोल छिर्नु सकिन्छ? बेलबारीले राम्रो असिस्ट लास्टमा दाइ।
लाइनमा चेन्ज
यो उता इटलीको 10 नम्बर क्याप्टेन मेसी भन्दा हुन्छ। हजुर
के भन्छ?
अफ भइसकेको छ।
दामी
यो भरन दाइले पास फेरो, नराम्रो पास। यो अब सिटी बस्नु बेल छैन।
ए बङ्गाली हौ बोइलर काका। मेसीको त पनौती हो नि।
यहाँ भाँचिन्छ भनेर डर लागिसक्यो यहाँ।
भाँच्यो भने त फलाममा बसिरहेको छु म त। छिरो
पूर्ण च्यान्जुङले राम्रो
दाइ पछाडिबाट आउनु है।
यो राम्रो नवीन दाइ खाली तर पास दिनु राम्रो भएन। यो लिम्बू दाइले दामी।
लग्नु
अब नो अफसाइड छ।
लग्नु सक्नु छिटो।
लग्नु लग्नु। यो नवीन दाइले इटलीलाई नराम्रो बाउलामा आऊ।
Hello, excuse me, my ठाउँ प्लिज। अलि मेरो ठाउँ चाहिँ हट्नु नि यहाँ।
ल म सोध्नु अब म बसिसकेँ भाइ।
गो
दिनु अहिले
यहाँ सुरुमा को भन्नु? यो दाइको नाम के हो? यो 4 नम्बर दाइको नाम, यो 4 उयो
खोइ ओ सुरुमा सुरुमै बिगारेर टक्क जिग्री दाले यहीँबाट हानिदिनु अरे सुनियो क्या।
बिचरा त सुन्नेले बलै पाएको छैन ए डिभिजन प्लेयरले। यो जिग्ली ल जिग्लीलाई त सुरु सुरु।
के भन्छ भिडियो
यो 10 नम्बरको नाम के हो?
यो 10 नम्बरको नाम होइन। अहिले यो जर्सीमा हुन्छ नि कस्तो देखिन्छ कि अनि घरहरूको लुगामा कस्तो देखिन्छ कि अस्ति अर्को मान्छेले यस्तो देखिन्छ।
यहीँ खेल्नुहुन्छ होइन सुशील दाइ होइन? रेगुलर आउनुहुन्छ? देख्दिनँ त।
आउनु पऱ्यो नि त, कति दिन भयो नआएको त।
हिजो आएन नि त, हिजो त आएन नि।
अस्ति पनि होइन
अस्ति त टाइममा पुग्यो। अस्ति बेलुकाको जेल त त्यस्तै हो।
सबले नै हान्यो यो पनि, सब भएरै आएकोले नै हान्यो।
उयो 22 नम्बर हौ।
उयो दाइ, दाइको नाम के पो हो? बिर्सेँ। ओ बाउ बिर्स्या। तर हामी हात बल ल शान्त भयो।
तर ऊ सुशील दाले खतरा पास दियो।
सुशील दाइको हान्नु चाहन्थ्यो नि, त्यही पनि यत्तिकै छोडिदिनु भयो।
यस्तो गरेर
अब सबै डिभिजनको प्लेयर
भाइ फेरि अवाज हान्न खोजेको हो, खोजेको
कसैको
होइन अलिक खाली गर्ने हो नि।
ओभर खाल्यो, अलिकति माथि उचालिदिएको भए
होइन साइडमा त्यो घिसेर हुन्छ नि, त्यो हानिदिएको भए चाहिँ बब्बाल यो गोल लाग्यो भने टेन्सन भएन हो।
लाग्दैन हौ।
24 नम्बरले बेस्ट। जिग्री दाइले पाउनु।
उयो नाइस यार।
जिग्री दाइ होइन? न
प्लिज दाइ एउटा छिराइदिउँ न। काका काका दामी काका
दामी दामी।
ह्यारिकेन हौ,
होइन, काका हो हाम्रो।
ह्यारिकेन
हाम्रो
आ डेढ
दामी सुन्निएर दामी पास। 10 नम्बरले बेस्ट प्लेयर पाएको होला हौ। इटलीको
आ
लाने शङ्कर कोचले हालेन अब यहाँ कुद्रेको उयोहरूले।
मिठो दाइ।
लु
2-1 छ होइन।
1-1 कहाँ 2-1 हो।
हाम्रो डिफेन्स छ त। ओइ ओइ पास त ओइ 11को पास। कोचले हौ, कोचले
ढेकाल चाहिँ सुशील है अरे।
Nice nice.
ओए यो त हान्नु भएको भए चाहिँ हुन्थ्यो होला यार।
कस्तो कटाइ काट्यो यार नाम दाइले।
बरु एउटा
छिटै छिर्छ उयो हुने
नाइस यार टक्क हो
फेरि चाहिँ
स्टामिना बचाएकै खेलेको
कति यहाँ हेर न कति मिनट 7 मिनट 7 मिनट भइरहेछ हौ यहाँ नि।
मिनट।
ठक्क ठ्याक्क पास यार।
7 मिनट भइसक्यो गेम सुरु भएको।
आम्मा
अनि काका
ओहो बुजुर्ग काका, बुजुर्ग पनि त फेरि। नाइस
होइन
नाइस ट्राई यार। अम्मो
सुशील दाइलाई दिएको भए पनि हान्नुहुन्थ्यो होला यार।
होइन ठिकै हो, ठिकै हो। हेडिङ घुसेपछि
ल्यालो ल्यालो दियो मलाई, ल्यालो दियो। 7 नम्बर
नामपट्टि बाहिर आएको त हुन्छ कि हुँदैन यार। अब बब्बाल दामु दाइले एउटा छेउमै गोल यहाँबाट छोडिदिनु भयो।
टिपेको नाम यो चाहिँ अलिक राम्रो खेल्यो भनेर।
उइ फले कस्तो बल्किरहेको त
ओइ यो सुशील दाइ र यो दस दाइ त सेम दाजुभाइ जस्तो लाग्छ हौ मलाई त।
गोल ढाँसी हाल्छ होला हँ
नि ओइ बिजल, यो सुशील दाइ र ऊ त्यो दस दाइ त दाजुभाइ जस्तो देखिन्छ नि।
काका
को चाहिँ
यो सुशील दाइ र ऊ त्यो दस क्या, इटहरीको दस दाजुभाइ जस्तो छ नि। दस अनुहार पनि त्यस्तै, तर सुशील दाइको अलिक बलियो छ। ट्याटु ज्यान पनि यस्तो परेको। अब एक हान्नु ल बेलुवाले।
मुसे दाइ, मुसे दाइ,
फेरि
के भन्ने बाबा।
यस्तो गोल पूर्ण दाइले खानुभयो भने नि बढिया हुँदैन। अस्ति नैको पालि पनि पूर्ण दाइले पनि खाएको होला नि।
पूर्ण दाइ आजकल राम्रो खेल्नु हुँदैन,
भरे हेर्नेछ
आम्मा यस्तो यस्तो टक्क टक्क पास छ।
यहीँदेखि हान्नु दामु दाइले हानिदिएको हो कि म भनेको हौ।
हान्नु त सबले हानिदिएको भए के जान्थ्यो नि भाइ, म यस्तो सजिलो हुने भए त।
अन्त
मैले त उतै छ नि मेरो
आम्मामा कत्रो तानेको त्यो रन्डो दाइले।
कति मिनट भयो है? 12।
12 मिनट भर्खर 12 त भएछ नि, अहिले हाफ हुनु बाँकी छ, हाफ हुनु बाँकी छ। अब 12 त भयो नि, अहिले 12 मिनट भइरहेछ कहाँ हौ, 12 मिनट भइरहेछ।
बाक अघि भएन। अनि दाइले नयाँ चेन्ज गर्नुभयो नि त। नाइस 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 बिल्सन दाइ, बिल्सन दाइ।
ठिक छ।
होइन पेनाल्टी जस्तै सजिलो सम्झेर काका।
काकाले छिराउनु हौ एउटा खतरा यार मुसीले।
मुसी छिट्टो मुसी टोप त पुग्छ होला नि त।
कसरी
बिजल
10 नम्बर त हाँसी हाँसी खेल्छ।
हरिकेन दादा काका
5 ए रहेछ त उनी।
चेन्ज गरेछ नि सुन्नेलाई
छैन हौ, शून्य ऊ
16 16।
पड्काउने
19ले तानेको ताने छिर्नु न हौ।
म त आउँदाखेरि तान्ने बल छ नि कहाँ बल हुन्छ नि, अझ सबल छ नि उता। हो त्यसो भए त नि यहाँ अलि मोटै हुन्छ नि। कस्तो खाले कुद्दाखेरि दामी देख्ने नि। तर म इज्जत भएर त
ला
उही बब्बाल पुग्यो।
किन हौ त्यो नाटेको नि यसो। अब चाहिँ दामी, अब चाहिँ दामी हो। गोल।
ला
ल हेर्छ छिटो मुसे के गरेको? मैले भनेको नि जोडको प्लेयर
ओम नसिब आयो, ओम नसिब हुन्छ नि त। मैले भनेको नि सुशील दाइले छिराउँछ भनेर। यो नि त बिजन दाइले हानेको होइन भन्दा यतिको हानेर त भयो नि त अनि। चट्याउँदा किपरको हातमा। को मामा?
के भयो?
अब चाहिँ दाइहरू सबै
किन हाँसेको? के भयो त मात्रै भन न। कहिले धेरै मामा भनेर हाँसेको?
होइन, मेनी मामा ल
नाम भनेर भयो। ल यहाँदेखि ल
छिरो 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 छिरो, यो पालि पनि छिरो है।
जिग्री दाइले पास।
अरे रिटर्न।
जितिँदै।
के लाग्यो यार दाइले? अलिक उयोले लागेको भए त जान्थ्यो।
कि अझै हानिरहेको अझै फल। ल। दिएन।
लाइभ छ है, लाइभ। सक्छौ नि। जङ्गे त पुग्ने दाइ त। अघि के अघि हाम्रो पनि त्यस्तै भयो।
कति मिनटको गेम हो दाइ? 30को होइन? कति मिनटको गेम हो
खै 30 होला, 26 भयो। फल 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 फल। पेनाल्टी दिए बुझिँदैन नि। खोल्न खोल्ने फर्स्ट गेमको ए म भयो हामी।
चल्ने मुन्ने माथिबाट।
गोल पनि 1 सेकेन्ड दिएको।
ल हो।
या गो गड।
यो चाहिँ भनेर
निकाल्दै।
रोनाल्डो सेम रोनाल्डो
अर्को पनि हान्छ त्यही भन्दै थिएँ म, यो रेफ्री पनि हेर्दैन। अर्को पनि हान्छ।
दामु दाइ
ल हामीले चाहिँ फाइनल जित्यौँ टाइब्रेकरमा केटा हो। अब यही नै यस यो अलिक खोइ चेहरा गर्न केटा हो। फाइनल जित्यो फाइनल। यो 2 करोडको भन्दा नि हुन्छ फाइनल। अब आफ्नै ठाउँमा यहाँ गोल लाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ अब गोल लाउनु भयो राम्रै। यता हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ 2 गोल हान्नुभयो, एसिस्ट पनि गर्नुभयो। ल ए धेरै समय पछाडि फाइनल जितेको छौँ। गेम पनि यतिखेर हालसाल भएको छैन। फाइनल जितेर चाहिँ आज हामी यसरी फाइनल जित्यो होइन।
यस, ल है, ल है, बधाई छ है हामीलाई।
ल बधाई छ है हामीलाई गाइजहरू। ल दुई शब्द भनिदिनु।
ल फाइनल्ली चुप्पी दाईको भ्लगमा होइन अटाइयो फाइनल्ली। आज जित्यो जस खुसी छौँ चुप्पी दाईको लागि।
अब जित्यो
आजको जित चाहिँ समर्पित है,
हाम्रो लागि हो, मेरो लागि होइन, हामी सबैले जितेको। ल
चुप्पी दाईलाई समर्पित गर्न चाहन्छु।
ल ल भरे हुनुहुन्छ मनाङ फुटबल क्लबका क्याप्टेन गोही निशान लिम्बू, जोरदार ताली उहाँलाई। गोही एनाकोन्डा मेरो साथी, म्यान अफ the match.
दाइ उपनाम सहित आएको छ है।
ल ल आजको म्यान अफ the दाइ यता म्यान अफ the match हुनुभएको छ निशान लिम्बू।
यसै गरी यस टुर्नामेन्टको
यस बेस्ट प्लेयर हुनुभएको छ
उहाँलाई आफ्नो पुरस्कार लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो भाइ
समिति सुन्दर शान्ति टोल विकासका अध्यक्ष श्री चित्र खड्काज्यूलाई संयुक्त रूपमा पुरस्कार
भएको छ टुर्नामेन्टको हाम्रो कन्देश आचार्य भाइ।
प्रतिस्पर्धात्मक रहेको कुरा सर्वविदितै छ र आजको यो फाइनल खेल नै रोमाञ्चक हुँदै टाइब्रेकरमा धकेलिएर बेलबारी फुटबल क्लब प्रथम र इटहरी फुटबल क्लब दोस्रो भएको थियो र दोस्रो पुरस्कारको पुरस्कार राशि लिइदिनु हुनको लागि इटहरी फुटबल क्लबको टिम कप्तान र टिम म्यानेजर र टिम कोचलाई संयुक्त रूपमा नगरपालिका नगर खेलकुद विकास
दिपेन तामाङलाई बधाई छ मेरो भ्लगमा साथी, राम्रो छ।
आदरणीय मित्र
1 करोड लानुभयो साथीले।
1 लाखमा 50,000 मात्र जित्यो नि त, अनि 1 लाखमा 50,000 मात्र।
ल ल ताली ताली, धन्यवाद मेरो साथीलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। ए मजाले ल साथी 1 करोड चाहिँ।
यस र सम्पूर्ण खेलाडीहरूलाई संयुक्त रूपमा पुरस्कार लिइदिनु हुनको लागि अनुरोध गर्दछु। ए सम्पूर्ण खेलाडीहरू, माइक्रोफोन छैन, ए सुनेन है क्या हो केटाहरूले, छिटो आऊ।
आइज आइज आइज
ए भयो होइन, भयो त, म त यहाँ आएछु।
महेन्द्र सुशील अलिक पछाडिबाट आउनु पऱ्यो।
दाइ
ल यहाँ बस्नु पऱ्यो, यहाँ फर्स्ट बोक ल म पछाडिबाट आउँछु केटा। ल ल केटा आयो अरे
सँगसँगै यो प्रतियोगिता खेल सञ्चालन गर्न
ल 10 करोड चाहिँ
टिम रेफ्रीलाई
ल ओके। ल
भन्नु
धेरै समय पछाडि हामीले फाइनल जित्यौँ साथी, केही दुई शब्द बोलिदिनु न यो फाइनलको बारेमा।
फाइनलको बारेमा ट्रफी चाहिँ कडा छ यार, टाइसिट शुद्ध राखेको छ।
हजुर,
फाइनल दामी भयो होइन, इन्ट्रेस्टिङ भयो। दुई दुई वर्ल्ड कपको फाइनल जस्तो भयो यार, दामी।
यो धेरै समय पछाडि गोल्ड कपमा जित्दा कस्तो अनुभूति भयो तपाईँलाई?
ओभर खुसी महसुस भइरहेछ, गेमै खेल्न नपाए जस्तो भएको थियो, खेलेर त्यसमा नि अब प्रतिस्पर्धा टिमसँगै फाइनल खेल्यौँ, सुरुदेखि नै अब फाइनलसँग प्रतिस्पर्धा टिमसँग खेल्यौँ, मजा आयो।
ल धन्यवाद तपाईँलाई साथी।
धन्यवाद।
खुसी छु, धेरै पछाडि फाइनल जित्यो। यो हामीले सबैले गर्दा जित्यौँ होइन, अब खेलाडीले मात्रै गर्दा जितेन, बाहिरको सबै सपोर्टरहरूले गर्दा, भाइहरूले गर्दा यो हामीले गेम जितेको हो। र त्यसको लागि सबैलाई धन्यवाद गर्न चाहन्छु। ल धन्यवाद। ल ल फोटो हानिदिउ। ल आज चाहिँ हामीले फाइनल जित्यौँ। अनि मेरो भ्लगमा चाहिँ अब के भन्न चाहन्छु भने अब मैले लास्टतिर चाहिँ बनाएको थिइनँ होइन। आज हामीले इटहरीलाई प्लान्टीमा 4-3 भएर जित्यौँ। ल यो भ्लग हेर्ने सबैजनालाई मेरो धन्यवाद। त्यसरी नै माया सपोर्ट गरिदिनु होला। यही भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। ल धन्यवाद।
दाउ।